नमस्ते सम्पूर्णमा। आज म एमपिए सेकेन्ड सेमेस्टर स्ट्याटिस्टिक्समा च्याप्टर नम्बर 2बाट सोधिएको find the Karl Pearson correlation coefficient भन्ने क्वेसन लिएर उपस्थित भएको छु। अब आज यसको सोलुसन गरौँ है। Find the Karl Pearson correlation coefficient भन्नु भने अब Karl Pearson correlation coefficient formula R equal to n summation x y minus summation x into summation y upon root over n summation x square minus summation x को whole square root over n summation y square minus summation y को होल स्क्वायर। यो फर्मुला युज गर्छौँ। दिएको डाटाबाट फर्मुला चाहिँ यो भयो। कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्ट भन्नु भने फर्मुला यो भयो। अब हामीले यो फर्मुलालाई टिपलमा कन्भर्ट गर्छौँ है त। यहाँ एन इक्वल टु अब दिएको छ, यहाँ n equal to 1 2 3 4 5 6 7 7 भयो। अनि दिएको डाटा चाहिँ एक्स, एक्सको भ्यालु यो एक्स, यो वाइ, यो एक्स भयो, यो वाइ। त्यसपछि अब हामीले फर्मुलामा के के चाहिन्छ त्यही त्यही निकाल्ने हो, सजिलो छ। एक्स वाइ चाहिन्छ, एक्स वाइ निकाल्न पऱ्यो। त्यसपछि एक्स स्क्वायर चाहिन्छ, वाइ स्क्वायर चाहिन्छ, एक्स स्क्वायर वाइ स्क्वायर है। अब त्यसपछि अब एक्सको भ्यालु लेखौँ 50, 57, 59, 62, 64, 68, 70 छ। वाइको भ्यालु 50, 60, 52, 59, 60, 62 र फेरि 62 छ। अब एक्स इन्टु वाइ गुणन गरौँ। एक्स र वाइ गुणन गर्दा कति हुन्छ त? एक्स र वाइ गुणन गर्दा यो 5 पञ्चे 25, 2500 हुने भइहाल्यो। यो चाहिँ अब 57 इन्टु 60 गर्दाखेरि 3420 हुने भयो। यो 59 इन्टु 52 गर्दाखेरि 3068 हुने भयो। त्यसपछि गएर 62 इन्टु 59 गर्दाखेरि फेरि 3658 भयो, 3658। त्यसपछि फेरि 64 इन्टु 60 गर्दाखेरि 3840 भयो। 68 इन्टु 62 इन्टु 62 4216 भयो। त्यसपछि गएर 70 इन्टु 62 4340 भयो। यसै गरी अब हामीलाई भ्यालु निकाल्नु छ एक्स स्क्वायर वाइ स्क्वायरको। एक्स स्क्वायर भनेको 50, 50को स्क्वायर भनेको कति आउँदो रहेछ? 50को स्क्वायर भनेको 5 2500 आउने भयो। त्यसपछि 57को स्क्वायर, 57को स्क्वायर चाहिँ मैले त क्यालकुलेसन गरेर राखेको छु है। 57को स्क्वायर चाहिँ 3249 आउँछ। 59को स्क्वायर भनेको चाहिँ 3481 आउँछ। 62को स्क्वायर भनेको चाहिँ 3844 आउँछ। 64को स्क्वायर भनेको चाहिँ 4096 आउँछ। 68को स्क्वायर भनेको 4624 आउँछ र 70को स्क्वायर भनेको 4900 आउँछ। अब वाइ स्क्वायर भनेको फेरि 2500 नै आयो, छ छको 3600 आयो। 52को स्क्वायर भनेको चाहिँ 2704 आयो। 59को स्क्वायर भनेको चाहिँ 3481 आयो। 60को भनेको चाहिँ 3600 आयो, 3600 आयो। त्यसपछि फेरि 62को भनेको चाहिँ 3844 आयो। फेरि 62को भनेको चाहिँ 62को भनेको स्क्वायर 3844, त्यसपछि गएर 3844। अब हामीलाई चाहिने के छ? समेसन एक्स पनि चाहिन्छ, समेसन why पनि चाहिन्छ, समेसन एक्स why पनि चाहिन्छ, समेसन एक्स स्क्वायर पनि चाहिन्छ, समेसन why square पनि चाहिन्छ। यही भ्यालु पुट गर्ने हो। समेसन एक्सको भ्यालु चाहिँ 430 आयो, समेसन वाइको 405 आएको छ, समेसन एक्स वाइको 25,042, समेसन एक्स स्क्वायरको 26,694 आएको छ, समेसन why स्क्वायरको 23,573 आएको छ। कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट भनौँ भने R equal to N summation X Y minus, मैले माथि पनि लेखेको छु formula, X into summation Y upon root over N summation X square minus summation एक्सको whole square root over N summation Y square minus summation वाइको होल स्क्वायर। अब भ्यालु पुट गरिदिउँ। एन भनेको 7 छ, समेसन एक्स why भनेको चाहिँ 25,042 छ, माइनस 430, समेसन एक्स भनेको 430 इन्टु समेसन भनेको 405 अपन रुट ओभर एन भनेको कति? एन भनेको 7 छ इन्टु समेसन एक्स स्क्वायर भनेको चाहिँ 26,694 छ माइनस 26,694 छ माइनस समेसन एक्स भनेको 430को होल स्क्वायर छ। अब फेरि रुट ओभर एन भनेको चाहिँ 7 छ इन्टु समेसन why square भनेको चाहिँ 23,573 माइनस समेसन why square भनेको चाहिँ 405को स्क्वायर। यो गर्दाखेरि कति आउँछ त भ्यालु भन्दाखेरि यो इन्टु यो गर्दाखेरि 175294 माइनस 174150 0 आयो। यो भनेको कति आउने भयो त भन्दाखेरि यो र यो गुणन गर्दाखेरि कति आउने भयो? 186858 माइनस 184900, फेरि यताको 165011 माइनस 164025, यसरी आउने भयो। यो भ्यालु क्यालकुलेट गर्दा कति आयो? माथि चाहिँ 1144, तल चाहिँ यो रुट ओभर चाहिँ कति 1958, रुट ओभर यताको भ्यालु गर्दा 986 आयो। 1144 अपन कति आयो त? 44.249 इन्टु रुट ओभर 986 भनेको 31.4006 इक्वल टु यो भनेको कति आयो? 0.823 भनेर आयो। यो भ्यालु पोजिटिभ आउँछ भनेपछि यसलाई एउटा हेन्स के लेखिदिने भन्दाखेरि POSITIV, positive correlation, positive correlation between marks in statistics and marks in management भनेपछि कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट चाहिँ सकियो है। कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट भनेको चाहिँ यो 2021 को क्वेसन नम्बर 9 मा सोधेको क्वेसन हो। यही च्याप्टरसँग सम्बन्धित अर्को भनेको चाहिँ ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट भन्ने हुन्छ। ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट यही च्याप्टरसँग सम्बन्धित ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट यो 7 नम्बरको फेरि हामी यहाँ गर्छौँ। 2021 TU question number 7। Question number 7 सातमा चाहिँ के छ कि ऱ्याङ्क कोरिलेसन निकाल्नु पर्ने छ। ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट भन्छ, कोफिसियन्ट अफ ऱ्याङ्क कोरिलेसन अथवा ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट जे भने पनि। यो निकाल्ने फर्मुला के हुन्छ त भन्दाखेरि रो पनि भनिन्छ अथवा आरएस भनेको 1 minus 6 summation D square by N n square minus 1 हुन्छ। यो चाहिँ जस्तो चाहिँ नन रिपिटेड केसमा, नन रिपिटेड। अर्को फर्मुला आरएस अथवा rho equal to 1 minus 6 summation D square plus cofactor upon n n square minus one हुन्छ। यो सिएफ निकाल्ने फर्मुला फेरि M M m square minus one upon 12 हुन्छ कि। जस्तो कतिवटा चाहिँ डबल लिएको छ, दोहोरिएको छ भन्ने कुरा हुन्छ। अथवा सिएफ भनेको m one m one square minus one upon 12 plus dot गर्दै जान्छ, कतिवटा दोहोरिएको छ त्यतिसँग लेख्छ। एउटा हामीले इक्जाम्पल लिएर गर्छौँ। क्वेसन नम्बर ऱ्याङ्क कोरिलेसन कोफिसियन्टमा चाहिँ यो र यो भ्यालु दिएको छ। अब हामीले यसको लागि चाहिँ फर्मुला यही नै हो। अब हामीले एक्स लेख्नु पऱ्यो, वाइ लेख्नु पऱ्यो। त्यसपछि यसमा चाहिँ अब हामीले डी भनेको चाहिँ डी भनेको R one minus R two or R two minus R one यो निकाल्नु पर्ने हुन्छ। आर वान भनेको जस्तो अब यहाँ चाहिँ एक्सको भनेको चाहिँ आर वान हुन्छ, एक्स टू भनेको आर टू हुन्छ। D equal to R one minus R two हुन्छ। अब R one minus R two भनेको चाहिँ के हुनु पऱ्यो? आर वान माइनस आर टूको स्क्वायर अथवा डी स्क्वायर भन्ने भ्यालु आउँछ यहाँबाट। यसरी निकाल्नुपर्छ। अब एक्सको भ्यालु दिएको छ यसले कति? एक्सको भ्यालु दिएको छ एउटा 32, 35, 48, 60, 42, 37, 42, 48, 10 यस्तो दिएको छ। यसको लागि चाहिँ अब 32, 35, 48, 32, 35, 48, 60, 42, 37, 42, 48, 10 र 20 दिएको छ। वाइको भ्यालु 40, 35, 70, 20, 35, 50, 72, 60, 45 र 25 दिएको छ। अब हामीले यसबाट आर वान निकाल्नुपर्ने हुन्छ। यसबाट हामीले के गर्नुपर्ने हुन्छ? आर वान निकाल्नुपर्ने हुन्छ। अब आर वान भनेको के हो त भन्दाखेरि चाहिँ यहाँको सबैभन्दा ठुलो भ्यालु हेर्ने। यहाँको सबैभन्दा ठुलो भ्यालु भनेको कति छ त? यहाँको सबैभन्दा ठुलो भ्यालु भनेको 60 छ। 60 भनेको के हो? ऱ्याङ्क वानमा पर्यो। 60 छ, ऱ्याङ्क वानमा पर्यो। अब त्यसपछि यो लगत्तैको सबैभन्दा सानो कुन छ? यो लगत्तैको सानो भनेको चाहिँ हाम्रो 48 छ। 48 फेरि दुईवटा रहेछन्। भनेपछि 48 दुईवटा छन् भन्नुको मतलब यो दुईमा पऱ्यो, यो तिनमा पऱ्यो, यो दुईमा, यो तिनमा। यस्तो यसको ऱ्याङ्क निकाल्ने कसरी भन्दा दुई प्लस तिनमा पर्थ्यो पाँच भयो, डिभाइड बाई दुई गर्दा 2.5 भयो कि। यस्तो हुन्छ ऱ्याङ्क भनेको, यसरी निकाल्नुपर्छ। अब 48 भनेको 2.5, यो 48 भनेको पनि 2.5 भयो। त्यसपछिको सानो भनेको यो एक, दुई, तिन भयो। अब आउने भनेको चार नम्बरमा हुन्छ है। त्यसपछि 48 पनि आयो। अब त्यसपछि सानो भनेको अब 42, 42 पनि फेरि दुईवटा रहेछ। 42 पनि दुईवटा रहेछ भनेपछि एक, दुई, तिन भयो। अब चार र पाँच, चार र पाँच गर्दा नौ भयो। नौको आधा 4.5, 4.5, 4.5, एक, दुई, तिन, चार, पाँच, पाँचसम्म भयो। अब यो लगत्तै सानो भनेको यही होला छ, 37, त्यसपछि सात, 35, त्यसपछि आठ यो भयो, त्यसपछि यो नौ भयो, यो 10 भयो है। यो ऱ्याङ्क यसरी निकाल्ने। अब यसकोमा पनि त्यही, यसमा सबैभन्दा ठुलो कुन छ? ऱ्याङ्क टूमा चाहिँ सबैभन्दा ठुलो चाहिँ यसमा चाहिँ 72 छ, यो ऱ्याङ्क वान भयो। त्यसपछि 72 पछि 70 छ, यो दुई भयो। त्यसपछि 60 छ, तिन भयो, 60 छ। यो ऱ्याङ्क चाहिँ एकदम ख्याल गर्नुपर्छ, एकदम बिग्रिने चान्सेस हुन्छ। 60 छ। त्यसपछि 60 पछि सानो भनेको चाहिँ 60 पछिको सानो एक, दुई, तिन भयो। त्यसपछि 60 पछिको सानो भनेको यो 50, चार भयो। त्यसपछि गएर चार भयो। त्यसपछि यो 45, पाँच भयो, 45 आयो, यो आयो, यो आयो, यो आयो, यो आयो। 45 पछि अब 40, पाँच, छमा यो भयो। अब 35 फेरि यहाँ दुईवटा रहेछ, 35 दुईवटा छ भनेपछि छसम्म आयो। सात र आठ भयो, सात र आठ जोड्दा कति भयो? 15 भयो। 15को आधा फेरि 7.5, यहाँ पनि 7.5 भनेपछि छ, सात, आठ भयो। अनि यो एउटा 9 भयो, हो यो चाहिँ 10 भयो। अब यसरी यो ऱ्याङ्क R1 र R2 पनि निकालियो। फर्मुला चाहिँ यति सजिलो छ, अघिको पनि एउटा मात्रै फर्मुला, यसमा पनि एउटा मात्रै फर्मुला हो, यही फर्मुलामा हाल्ने हामीले। जस्तो अब R1 र R2 को डिफ्रेन्स कति आयो त, 8मा 6 घटो 2 आयो, 7मा 7.5 घटो माइनस 0.5 आयो, 2.5मा 2 घटो 0.5 आयो, 1मा माइनस 9 आयो, यो माइनस 3 भयो, 6मा 4 घटो 2 भयो, यो 3.5 भयो, यो 2.5मा माइनस 0.5 भयो, 10मा 5 घटो 5, 9मा 9 घटो 0। अब यसको स्क्वायर भनेको छ 2 को स्क्वायर 4, 0.5 को 0.25, यो पनि 0.25, यो 9 9मा 81, 3 3 9, 2 दुना 4, 3.5 को भनेको चाहिँ स्क्वायर भनेको 9, 9 12.35, 0.25, 0.25, यो भनेको चाहिँ 25 भयो, यो भनेको 0 भयो। अब हामीलाई यहाँ चाहिने भ्यालु भनेको के हो, समेसन डी स्क्वायर हो चाहिने भ्यालु भनेको समेसन डी स्क्वायर। अब यहाँ जोडौँ कति छ, 4 plus 0.25 plus 0.25 plus 81 plus 9 plus 4 plus 12.35 plus 0.25 plus अनि यो 0.25 प्लस 25 प्लस 136.1 आयो। 136.1 आयो। कसरी आयो भन्दाखेरि एकचोटि फेरि जोडौँ है, ल जोडौँ है एकचोटि फेरि। 4 plus 0.25 plus 4 plus 0.25 plus 0.25 plus 81 plus 9 plus 4 plus 12.3 plus 0.25 plus 25 plus 136.1 नै आउँदो रहेछ। अब हामीलाई ऱ्याङ्क कोरिलेसन अब यसमा चाहिँ रिपिटेड भयो, यहाँ रिपिटेड कतिवटा भयो भन्दाखेरि अब यहाँ रिपिटेड यसरी पनि थाहा हुन्छ, यो एउटा रिपिटेडको आयो, एउटा, यो दुईटा, त्यसपछि यहाँ एउटा, तिनवटा रिपिटेड आयो। सिएफ भनेको कति हुन्छ त भन्दाखेरि अब M1 M1 square minus 1 upon 12 plus M2 M2 square minus 1 upon 12 plus M3 M3 square minus 1 upon 12 हुन्छ। M1 भनेको 2 छ, सबैमा 2, 2 square minus 1 upon 12 plus 2 2 square minus 1 upon 12 plus 2 2 square minus 1 upon 12। यो गर्दा 2 दुना 4, 4 माइनस गर्दा 3, 3 दुना 6, 6 भने 0.5 plus 0.5 plus 0.5 equal to 1.5 आउँछ सिएफको भ्यालु। अब हामीले सिधै सिएफको भ्यालु आइसकेपछि के गर्न सकिन्छ त भन्दाखेरि रो इक्वल टु रो अथवा आरएस अथवा rho equal to 1 minus 6 summation D square plus CF upon N N square minus 1 राख्न सकिन्छ। 1 भयो 6, 1 minus 6 summation D square भनेको हाम्रो 136.1 आएको थियो प्लस सिएफ भनेको चाहिँ 1.5 आएको थियो अपन हाम्रो एन भनेको चाहिँ 10 छ, 10 square minus 1, 1 minus 6 into 136.10 plus 1.5 गर्दा 137.6 अपन कति भयो त यो गर्दाखेरि यो 10 स्क्वायर माइनस 100 माइनस 1 भनेको 99 इन्टु 10 990, 1 माइनस 6 इन्टु 137.60 825.6 अपन 990 825.6 डिभाइड बाई 990 गर्दाखेरि कति आयो? 1.0.8339। अब यो चाहिँ 1बाट घटाउँदा कति आयो त? 0.166 0.1667 राखिदिउँ न अन्तिममा एउटा भ्यालु। गर्दाखेरि के आयो त भन्दाखेरि यो पनि भ्यालु के आयो? Therefore there is positive correlation भनेपछि यसको पनि एन्सर सकियो। अब फेरि यसमा चाहिँ regression equation of expenditure on income भनेको छ। यो च्याप्टरमा तिनटै क्वेसन आएको रहेछ 2021मा। यो पनि गरौँ च्याप्टर नम्बर 2बाट। अब क्वेसन नम्बर 6। क्वेसन नम्बर 6ले के भनेको छ भन्दाखेरि the following table shows the income and expenditure of certain locality, regression equation of expenditure on Y। यदि हामीले एक्सपेन्डिचरलाई वाइ मान्यौँ भने र इन्कमलाई एक्स मान्यौँ भने यो इक्वेसन भनेको why on x हुन्छ। अब हामीलाई के थाहा छ भने regression equation of y on x भन्नुको भनेको y equal to a plus bx हो। एवाइएक्स बिवाइएक्स हुन्छ यहाँ चाहिँ। अब यो एवाइएक्स र बिवाइएक्स निकाल्नु पर्ने हुन्छ। बिवाइएक्स भनेको चाहिँ n summation xy minus summation x into summation y upon n summation x square minus summation एक्सको whole square निकाल्नुपर्छ। अर्को भनेको चाहिँ एवाइएक्स भनेको y bar minus byx x bar भन्ने हुन्छ, वेयर why बार भनेको चाहिँ समेसन why by an र एक्स बार भनेको चाहिँ summation x bar by n हुन्छ। यो एउटा फर्मुला, यो क्वेसनको लागि यो फर्मुला नै सेट हुन्छ। अब यहाँ हामीले चाहिँ समेसन एक्स मात्रै निकाले हुन्छ, समेसन एक्स समेसन why र एक्स स्क्वायर निकाले हुन्छ यस्तो कन्डिसनमा चाहिँ है। ल, यो डाटाबाट हाम्रो के भ्यालु निकालौँ? एक्स निकालौँ। अब हामीलाई चाहिने के रहेछ त भन्दाखेरि अब हामीलाई चाहिने भ्यालु भनेको चाहिँ बिवाइएक्स भनेको n summation xy minus summation x into summation y, formula हो यो, घोक्ने नै हो। N summation x square minus summation एक्सको whole square यो चाहियो एउटा। यो भ्यालुको लागि हामीलाई के चाहियो त भन्दाखेरि टेबल चाहियो। अब फेरि यहाँ चाहिँ के छ भन्दाखेरि बिवाइएक्स भयो, अर्को एवाइएक्स। एवाइएक्स भनेको फेरि के छ त भन्दाखेरि y bar minus y bar minus y bar minus byx byx x bar छ। यो निकाल्न पनि हामीलाई यो चाहियो। त्यो भएर चाहिँ हामी टेबलबाट एक्सको भ्यालु लेख्छौँ, यहाँ वाइको भ्यालु लेख्छौँ। त्यसपछि गएर हामीलाई एक्स why चाहिएको छ, एक्स र वाइको भ्यालु लिन्छौँ। त्यसपछि हामीलाई यहाँ x square b regression equation of y on x मात्रै भनेको भएर एक्स स्क्वायरको मात्रै निकाले भयो, हामीले झन्झट गर्न परेन। यहाँ एक्स स्क्वायर निकाले भयो। यदि हामीलाई y on x and x on y सोधेको भए हामीलाई वाइ स्क्वायरको पनि आवश्यकता पर्थ्यो, तर यो क्वेसनको लागि हामीलाई यो चाहिँ आवश्यकता पर्दैन, त्यही भएर हामी ननिकाल्दा नि केही फरक पर्दैन। 30, 32, 40, 50, 55, 60 र 62 एक्सको भ्यालु लेखियो। त्यस्तै गरेर फेरि वाइको भ्यालु लेखेको छ कि नै, 20, 20, 29, 32, 35, 40 र फेरि 40, 3 दुना 6। यो भनेको चाहिँ के भयो भन्दाखेरि हाम्रो यो दुईवटा मल्टिप्लाई गर्ने है। यो मल्टिप्लाई गरेर आइसकेपछि अब फेरि हामीले 32 दुना 64, 32 दुना 64, यसो छिटो गरौँ होइन, 32 दुना यो 64 भयो। त्यसपछि भनेको चाहिँ कति छ, 40 इन्टु 40 इन्टु 29 भनेको चाहिँ 1160 छ। 32 इन्टु 32 इन्टु 5, 32 इन्टु 5, 32 पञ्च 160, 0 भयो। 55 इन्टु 55 इन्टु 35, 1925 भयो। 6 चौको 24 भयो। 62 इन्टु 40, 2480 भयो। अब एक्स स्क्वायर चाहियो, एक्स स्क्वायर पनि चाहियो। एक्स स्क्वायर भनेको 30को स्क्वायर 900, 32को स्क्वायर 1024, 40को स्क्वायर 4 चौको 16, 0 0 होला। 25को 5 पञ्चे 25, 0 0 होला। 55को स्क्वायर 30, 25 होला। 6 छका 36, 0 0 होला। 62को स्क्वायर इन्टु 62को स्क्वायर 3844 होला, 3844। अब हामीलाई यो क्वेसनको दिएको कुराहरू सकियो। Find the regression equation of y on x। यो इक्वेसन भनेको भ्यालु यही नै हो, यो निकाल्न पर्ने हुन्छ। भ्यालु दुईवटा निकालेर सब्स्टिट्युट गर्ने हो। अब यो हामीलाई समेसन एक्सको भ्यालु चाहियो, समेसन वाइको चाहियो, समेसन एक्स वाइको चाहियो, समेसन एक्स स्क्वायरको चाहियो भ्यालु। ल जोडौँ। अब 30 प्लस 32 प्लस 40 प्लस 50 प्लस 55 प्लस 60 प्लस 62 गर्दा कति आयो त? 329 आयो। कति आयो? 329 आयो यसको भ्यालु है। यो जोड्दाखेरि कति आयो हामीलाई? 329 आयो, 329 आयो। फेरि यो जोडौँ। यो त कति भयो त भन्दाखेरि 20 दुना 40, 50 60, 6 9 6 9 भयो यहाँसम्म। त्यसपछि फेरि 32 प्लस 35 प्लस 40 प्लस 40, यो फेरि 216 भयो, 216 भयो। यो जोडौँ। 600 प्लस 640 प्लस 1160 प्लस 1600 प्लस 1925 प्लस 2400 प्लस 2480 प्लस गर्दाखेरि कति आयो? 10805 आयो है, 10805 आयो। अब यो जोडौँ। 900 प्लस 1024 प्लस 1600 प्लस 2500 प्लस 3025 प्लस 3600 प्लस 3844, 3844 प्लस गर्दा कति आयो? यो 16,493 आयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि अब the regression equation y on x is भन्नु पऱ्यो। पछि y equal to AYX plus B YX अनि एक्स बार यो भयो। अब हामीलाई बिवाइएक्स भनेको हामीले यो छ नि फर्मुला, बिवाइएक्स भनेको निकाल्नु n summation x y summation x into summation y upon n summation x square minus summation एक्सको whole square. यसमा भ्यालु राखिदिनु पऱ्यो। यो भ्यालु राख्दाखेरि कति भयो त भन्दाखेरि एन भनेको हाम्रो कति? 1 2 3 4 5 6 7, एन भनेको 7, समेसन एक्स वाइ भनेको 10805 माइनस समेसन 329 इन्टु 216 अपन एन भनेको 7 इन्टु समेसन एक्स स्क्वायर भनेको 16,493 माइनस समेसन एक्स भनेको 329को होल स्क्वायर। ल यसलाई क्यालकुलेट गरौँ। यो र यो क्यालकुलेट गर्दाखेरि भ्यालु कति आउँदो रहेछ भन्दाखेरि यो त 75,635 माइनस 329, 329 इन्टु 216 गर्दा 71,064 अपन यो भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 115451 माइनस 8241 गर्दाखेरि कति आयो? 4571 अपन 7210, 0.6339 आयो है, 0.639 आयो। यो भनेको यो मात्रै भ्यालु आयो बिवाइएक्स।
अब फेरि हामीलाई एवाइएक्स भनेको चाहिएको छ नि त। एवाइएक्स भनेको कति हो? एवाइएक्स भनेको why bar minus बिवाइएक्सको एक्स बार हो। फेरि यहाँ why बार चाहियो हामीलाई। Why बार भनेको के हो? समेसन why by an हो। समेसन why भनेको छ 216 बाई 7। 216 बाई 7 भनेको कति भयो? 216 बाई 7 भनेको 216 डिभाइड बाई 7 भनेको 30.85 भयो। अब एक्स बार चाहिएको छ, समेसन एक्स अपन एन हो। एक्स बार भनेको छ 329 अपन 7, 329 अपन 7, 329 डिभाइड बाई 7 भनेको कति आयो? 47 आयो। 47 आयो भनेपछि अब भ्यालु कति भयो त? एवाइएक्स भनेको कति भयो? Why बार भनेको चाहिँ 30.85 माइनस त्यसपछि गएर बिवाइएक्सको भ्यालु हामीलाई यहाँ कति छ? 0.0339 होइन, इन्टु 47 आयो होइन, इन्टु 47 आयो। यो गर्दा कति आयो त भ्यालु भन्दा 47 इन्टु 0.6339 भन्ने भ्यालु आयो। 29 पोइन्ट भनेपछि माइनस 30.85। र यो माइनस भए पनि यो पोजिटिभ हो। यो पोजिटिभ कति आयो त? 1.0567। मैले यसबाट यता घटाएको थिएँ, माइनस आएको, तर यो हुने चाहिँ यही हो। अब यो भ्यालु आयो। यो भ्यालु आइसकेपछि अब हाम्रो मेन उ त के हो त भन्दाखेरि y equal to AYX plus बिवाइएक्सको x हो। अब फ्रम इक्वेसनबाट के हुन्छ त भन्दाखेरि चाहिँ अब हामीले इक्वेसन वानबाट चाहिँ, यो इक्वेसन वान हो, इक्वेसनबाट यसलाई क्याप लगाइदिने, यसलाई नि क्याप लगाइदिने। Y cap equal to AY, y cap equal to AYX भनेको चाहिँ, एवाइएक्स भनेको चाहिँ 1.0567 लेख्ने होइन, प्लस बिवाइएक्स भनेको छ 0.6339 लेख्ने र यो एक्सको एक्स क्याप नै लेख्ने। यही हो इक्वेसन निकाल्नु। Why on x निकाल्नु पऱ्यो भने इक्वेसन यति निकालेर टुङ्ग्याउनु पऱ्यो। यो च्याप्टरबाट आउने एउटा भनेको चाहिँ मेनली यो च्याप्टरबाट एउटा क्वेसन सोध्ने भनेको एउटा कार्ल पियर्सन कोफिसियन्ट भन्छ, कोरिलेसन कोफिसियन्ट। यो दोस्रो भनेको चाहिँ ऱ्याङ्क, ऱ्याङ्क पनि भन्छ, स्पियरमेन्स पनि भन्छ। त्यसपछि भनेको चाहिँ regression equation of y on x or x on y पनि सोध्छ। अब यस्तै यो च्याप्टरबाट सोधेका अरू क्वेसनहरू यसो हेरौँ, कस्तो कस्तो प्रकृतिको सोधेको छ अरू वर्षमा। यहाँ Spearman's coefficient of rank correlation भन्ने सोधेको छ। यहाँ अर्को क्वेसन एउटा नयाँ रहेछ यो। यो क्वेसनको नि हामीले सोल्युसन गर्छौँ। यो क्वेसन कहिले सोधेको रहेछ भन्दाखेरि 2022मा, टियु 2022मा क्वेसन नम्बर 7मा सोधेको क्वेसनको सोल्युसन गर्छौँ है हामीले। मेनली यहाँ यो कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट भन्छ, ऱ्याङ्क अथवा Spearman's, regression equation of y on y on x र एक्स अन why सोधेको छ, तिनवटा क्वेसन। र यो एउटा क्वेसन पनि नयाँ सोधेको रहेछ। यहाँ के के दिएको छ भन्दाखेरि in a correlation study we results were as follows। Summation होला यो भनेको summation x y 80, n equal to यति, what is the correlation coefficient between variable x and y where the x and y are deviation from their respective mean भनेर यो क्वेसन यदि आयो भने यसको रिग्रेसन कोफिसियन्ट निकाल्ने सूत्र summation x y upon root over summation एक्सको square into root over summation वाइको square लगाउने। कति बेला त भन्दाखेरि where x and y are deviations from their respective mean भनेको केसमा चाहिँ यो फर्मुला लगाएर गर्ने। जस्तो यहाँ हामीलाई दिएको के के छ, गिभन समेसन एक्स why भनेको दिएको छ 80, एन भनेर दिएको छ 250, समेसन एक्स स्क्वायर भनेर दिएको छ 165, समेसन why square भनेर दिएको छ 45। अब we know r equal to के हुने भयो त? Summation x y upon root over summation x square into summation y square हुने भयो। समेसन एक्स why भनेको चाहिँ 80 छ, समेसन एक्स स्क्वायर भनेको 165 इन्टु why square भनेको 45 छ।
अब 80 का अपन रुट ओभर यसको चाहिँ भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि यसको भ्यालु चाहिँ अब 12.84 इन्टु 6.70 भयो, 80 का अपन यो भयो, गर्दाखेरि यसको भ्यालु कति आयो? R equal to 0.9299 आयो। यो पनि के भयो? There is positive correlation भन्ने भयो। च्याप्टर नम्बर 2 बाट हालसम्म सोधिएका क्वेसनहरू हेर्ने हो भने कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट सोधेको छ, ऱ्याङ्क स्पियरम्यान्स, यो कार्ल पियर्सन are equal N summation x y minus summation x into summation y upon root over n summation x square minus summation एक्सको whole square root over n summation y square minus summation वाइको होल स्क्वायर सोधेको छ। ऱ्याङ्क स्पियरम्यान्स भनेको चाहिँ कस्तो छ? 1 माइनस 6 अब summation d square plus CF upon m n n square minus 1 छ। अब सिएफ भनेको m m square minus 1 upon 12 plus गर्दै निकाल्ने भ्यालु हुन्छ। Why one x भनेको y equal to a plus bx हुन्छ, वाइ भनेपछि ए why x हुन्छ, बी why x हुन्छ, यो निकाल्ने हुन्छ। एक्स इक्वल टु भनौँ भने ए प्लस बिवाई हुन्छ, एक्स आयो भने यहाँ एक्स आयो भने एएक्स why हुन्छ, बिएक्स why हुन्छ। यति दुईवटा इक्वेसन गर्ने र यो निकाल्ने। एउटा यो यस्तो टाइपको क्वेसन चाहिँ यहाँबाट बढी सोधेको छ। अरू अरू सालको इक्जाममा हेरौँ है, यो 2000 कतिको हो, 22को हो, 23को क्वेसन छैन हामीसँग। 24मा हेरौँ एकचोटि, 24मा पनि ठ्याक्कै सेम क्वेसन सोधे जस्तो छ यो। यसबाट यो rank Spearman's coefficient of rank correlation सोधेको छ, त्यही भइहाल्यो। यो च्याप्टरबाट पनि यो क्वेसन गरिहाल्यौँ हामीले, यो च्याप्टरबाट गरिरहेको क्वेसन रहेछ। अब अरू इयरमा पनि यो च्याप्टरबाट यसमा आएको हामी तिनटै गऱ्यौँ, कार्ल पियर्सन गऱ्यौँ, ऱ्याङ्क कोरिलेसन गऱ्यौँ, रिग्रेसन इक्वेसन अफ why यो पनि गऱ्यौँ। त्यसपछि गएर अब यसमा चाहिँ यहाँ ऱ्याङ्क कोरिलेसन बिट्विन भनेको छ, त्यही कार्ल पियर्सन ऱ्याङ्क कोरिलेसन भनेको स्पियरम्यान भइहाल्यो, स्पियरम्यान गर्ने। अनि तल पनि फेरि यही क्वेसन आएको रहेछ, यो एउटा क्वेसन, यो क्वेसन हामीले गरिरहेको भइहाल्यो। त्यस्तै त्यस्तै क्वेसन मात्र आएको छ। अब अर्को भनेको चाहिँ मसँग भएको क्वेसनमा त्यसबाट च्याप्टरबाट सोधेको क्वेसन भनेको यो भएन, यो ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट सोधेको रहेछ है। यहाँ पनि ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट सोधेको छ। ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट भनेको हामीले गरिहाल्यौँ, यसबाट गर्ने, ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट यसबाट गर्ने, यो यसबाट गरिहालिन्छ। त्यसपछि गएर अब एउटा क्वेसन छ मसँग च्याप्टर नम्बर 2बाट सोधेको चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन होइन, प्रोबाबिलिटी होइन, डिस्ट्रिब्युसन होइन, स्याम्पल साइज होइन, यसबाट त आएकै रहेनछ। यसमा चाहिँ यो च्याप्टरबाट आएको क्वेसन यस्तै रहेछन्। एउटा कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट भनेर यही फर्मुला लगाएर निकाल्ने क्वेसन, एउटा ऱ्याङ्क स्पियरम्यान्स भन्छ यो फर्मुला लगाएर निकाल्ने। कतिपय अवस्थामा यो डी निकाल्न पर्ने अवस्थाको हामीले गऱ्यौँ, निकाल्न नपर्ने क्वेसन छ। अर्को regression equation of y on x and x on y भन्ने छ र एउटा एक्स्ट्रा क्वेसन यो मोडलको क्वेसन चाहिँ सोधिरहेको छ। यदि एक्स र वाइ चाहिँ deviation from the respective mean भन्नेको केसमा दियो भने यो फर्मुला लगाएर हामीले यो कोरिलेसन निकाल्न सक्छौँ। अहिलेसम्म सोधिएका क्वेसनहरू च्याप्टर नम्बर 2बाट पनि सकियो है त। भिडियो कस्तो लागेको छ कमेन्ट गर्नुहोला। यो सर्टकटमा सर्ट टर्ममा इक्जाममा लागि जानको लागि हामीले एकदम सजिलो क्वेसन हेरेका छौँ। क्वेसन मोडल हेर्दै जाँदाखेरि र आएका क्वेसनहरू हामीले सल्भ गरेर यो च्याप्टर नम्बर 2 को एमपिएस सेकेन्ड सेमेस्टर स्ट्याटिस्टिक्समा चाहिँ आएका क्वेसन फर्स्ट च्याप्टरको भिडियो हालिसकेको छु। सेकेन्ड च्याप्टरमा पनि मेमोराइज गर्दा यस्तै यस्तै छन्। यही क्वेसन, यी तिनवटा क्वेसन जान्ने हो भने यो च्याप्टरबाट पनि आउने क्वेसनहरू सबै मिलाउन सकिन्छ भन्दै आजको भिडियोबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि।